महावीर पुन आयो, किताब बेच्दै आयो, किताबको व्यापारी आयो। तर यो किताब बेचेर आएको पैसा मैले मेरो आफ्नो लागि गर्ने होइन। यो पैसा नेपाल सरकारको स्वामित्वमा भएको 30 वर्ष नचलेको कवाडी भएको वीरगञ्जको कृषि औजार कारखानालाई सञ्चालन गर्नको लागि यो पैसा जाँदैछ। राष्ट्रिय आविष्कार केन्द्रको खातामा यो पैसा जान्छ। अब 30 वर्षसम्म नचलेको जुन कारखाना थियो, त्यो कारखानालाई राष्ट्रिय आविष्कार केन्द्रले 1 करोड 25 लाख रुपियाँ जति खर्च गरेर मर्मत गरिसक्यो। तपाईहरूलाई विश्वास नलाग्न सक्छ, विश्वास छैन भने वीरगञ्ज गएर हेर्नुहोस्, त्यो कारखानाका मसिनहरू चलेका छन् कि चलेका छैनन् तपाईहरूले देख्न सक्नुहुनेछ। अब त्यो कारखानालाई सञ्चालन गरेर नेपालका कृषकहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गर्नको लागि हामीले सञ्चालन गर्नुको लागि चाहिँ हामीलाई पुँजी चाहियो, पैसा चाहियो र त्यो पैसा चाहिँ हामीले यो किताब बेचेर आएको पैसाले त्यो कारखाना सञ्चालन गरिनेछ र बिस्तार बिस्तार त्यो कारखानाबाट कृषिका औजारहरू उत्पादन गरिनेछ। अब भन्नुहोला, यो किताब बेचेर त्यत्रो कारखाना कसरी चल्छ, सम्भवै छैन भन्ने मान्छेहरू पनि थुप्रै छन्। तर म के विश्वास दिलाउन चाहन्छु भने यो 3 करोड नेपालीले मध्ये, 3 करोड नेपाली मध्ये 3 लाख नेपालीले पनि 3 लाख प्रति यो किताब किनिदिने हो भने यो कारखाना सञ्चालन गर्नुको लागि चाहिने सुरुवाती पुँजी 15 करोड रुपियाँ त कम्तीमा आउँछ। 15 करोड रुपियाँ भयो भने यो सञ्चालन गर्न सकिन्छ। अब रह्यो 3 लाख प्रति बिक्छ कि बिक्दैन भन्ने कुरा हो। अब यसको लागि हामीले यो नेपाल अधिराज्यभरि चाहिँ यो अभियान सञ्चालन गरेका छौँ र अहिले हामी 32औं दिनमा छौँ। यो काठमाडौँबाट पश्चिमतिर लागेको 32औं दिनमा यहाँ धनगढी आएका छौँ। पूर्वतिर त जानै छ। अब यो महेन्द्र राजमार्गको पूर्व पश्चिम राजमार्गको वरिपरि रहेका जिल्लाहरू, बस्तीहरू पुग्नु नै बाँकी छ। अहिलेसम्म 36,000 भन्दा बढी किताब बिकिसक्यो र यो किताब नेपालमा मात्र होइन, यो किताब जहाँ जहाँ नेपालीहरू विश्वभरि छरिएर बसेका छन् त्यतातिर पनि लगेर बेच्दैछन्। यसरी हामीले यो कारखाना चलाउन सम्भव छ भनेर देखाउन खोजेको हो। र यो किताब खास गरी युवाहरूलाई लक्ष्य गरेर लेखिएको छ। हाम्रा युवाहरू अभिभावकहरूलाई पनि लक्ष्य गरेर लेखिएको छ, किनभने अभिभावकहरूले आफ्नो छोराछोरीको चिन्ता छ, अभिभावकहरूलाई युवाहरूलाई पढेपछि के गर्ने भन्ने चिन्ता छ। यसैले मैले युवाहरूलाई चाहिँ हरेस खानु हुँदैन, जिन्दगीमा सोचे जस्ता कुराहरू पुग्दैनन्, जिन्दगीमा परेका समस्याहरूलाई चाहिँ समाधान गर्नु।